यो गिदाको जम्माको होचो यसो र के अरे हाँसियाले हान्ने कुरा भएन के अरे, नबिगारो नभत्का भन्ने हो मेरो धर्म। कुन गीतमा मेरो छाडापन भयो त भनेर स्पष्टीकरण दिन पर्यो नि त।
तपाईँलाई
त्यत्तिकै बोलेर हुन्छ? हजुरलाई मैले चोर भनिदिएँ, हजुर चोर हो?
होइन, अलि बिस्ताराले पोल्यो भन्ने गीत अलिक विवादित बनाएको छ नि तपाईँले सुन्नु,
खुब यहाँ म यहाँ बिस्तारा बसेँ भने त्यसो भन्यो होला के अरे, पोले छैन मलाई त।
तपाईँलाई पोलेको छैन अहिले?
विकृति पनि नबिर्त्राम, राम्रो चिजलाई राम्रो गर्दै जाम, नराम्रोलाई छोड्दै जाम। यी अघि दिन्न भनेको के दिन्न हो? छुन दिन्न हो कि चुप्पा दिन्न हो कि त्यहाँ नचलाइ भन्ने एउटा होला, केही अनुमति होला, विगति होला।
मायाको बुको चोखो छ रे,
यो शब्द चाहिँ रतौलीमा प्रयोग गर्ने हो, बिहा गीत दिन्न दिन्नभरिलाई भन्थ्यो, त्यस्तो हो। ढिक मुनिको छम छम बिरुवा, ढिक मुनिको छम छम बिरुवा, सारेर बारेर राखौँ बरीलाई, सारेर बारेर राखौँ बरीलाई। उच्छृङ्खल चाहिँ कति हुनु हुँदैन, उच्छृङ्खल चाहिँ कति हुनु हुँदैन, यति भएको इज्जत नि ढाकौँ बरीलाई, यति भएको इज्जत नि ढाकौँ बरीलाई। शान्ति श्रीले पनि मैले यही गिदाउँछु भनेर उसले भाव बुझेर गरेको होइन, गिदाउँदै जाँदा उसले गिदाएर पेट पैसा बुझेर हिँड्यो, भिडियोमा त्यस्तो आयो, उसको पनि गल्ती छैन। मैले गर्छु के गर्दो रहेछ पखलास भनेर पनि गरेको छन् कसै कसैले होइन, च्यालेन्जै गरेर कति सुध्रिया छन्।
कति त सुध्रिया छन् नि।
आ होला नि, त्यही भएर त तिनीहरूले के अरे के के निरुत्साहित गरेका छन्, हतोत्साहित गरेका छन्, के भन्छ।
त्यस्ता कलाकारहरूले निरुत्साहितै गर्नुपर्ने हो होइन वास्तवमा चाहिँ।
हो, तपाईँहरू सुध्रेर आउनुहोस्, अध्ययन गरेर आउनुहोस्, अनुशासित भएर आउनुहोस्। यो गीत सङ्गीतले पाल्या छ, जिन्दगी पाल्या छ भनेदेखि यसलाई पूजा गर्नुहोस्। दाहिने खुट्टो भाँचियो के हो भन्दाखेरि दाहिने खुट्टो भाँचियो भनेछ गीतले, उहाँ हात बाँधेछ, दाहिने खुट्टो भाँचियो भनेछ, त्यो डाइरेक्टरको गल्ती हो त्यो। हाय भरा रानी चरी ऐसलुको गाजैमा, भरा रानी चरी ऐसेलुको गाजैमा, मलाई सम्झिन र आमा झम्के साझैमा, मलाई सम्झिन र आमा झम्के साझैमा। सम्झिन त सम्झ्यौ होला औँसी अनि पूर्णिमा, सम्झिन त सम्झ्यौ होला औँसी अनि पूर्णिमा, कुन दिनमा दियौ आमा बाँदर पूर्णिमा। अहिले चाहिँ यसो डिस्को जमाना छ, त्यही भएर अलि नाच्ने खालको घचकघुचुक खालको आएछ, ठिक छ। कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि भने जस्तो, देखेथिस् देखेथिन, गाथिस् गाथिन, सुनेथिस् सुनेथिन भनेको जस्तो राम्रो अरू केही पनि छैन भने त मैले त सुनेको पनि छैन, देखेको पनि छैन, म त बोल्दिनँ। पुर्याउनु छ समुद्र पारी लोकदोहोरी, नेपालको चिनारी, नेपालको चिनारी। बाबा पनि लाउरे हुनुहुन्छ, बाबाले आमालाई पालिहाल्नुहुन्छ, दाइ लाउरे भाउजूलाई पालिहाल्छ, बुढी उपमेयर छोरीलाई पालिहाल्छ। म बिन्दास भएर परदेशमा जाँदा पनि त्यहाँका नेपालीहरूले यति माया गर्नुहुन्छ, लौ फल्ना कलाकार आउनुभयो, फल्नाले त देशै बोकेर आउनु भएको छ, उहाँको संस्कृति बोकेर आउनु भएको छ, थुम्का थुम्काको देवी देउराली बोकेर आउनु भएको छ भनेर कति माया गर्नुहुन्छ। त्यही माया हामीले पनि उहाँहरूलाई पनि दिन सकौँ, त्यही खालको संस्कृति झल्काउन सकौँ। यो तीज गीतको विषयमा भन्नै पर्दा मेन गरी महिलाहरूको अधिकारको विषयमा, उत्पीडनको विषयमा, छुवाछुतको विषयमा, कुनै घटनाको विषयमा गाउने पर्व हो। आए पोखराको बजारैमा कमेरोले पोतेको, हेर हेर बाहुनले हलो जोतेको भन्थे। पहिला पहिला बाहुनले हलो जोत्ने चलन थिएन। मैले गर्दा पहिला के भन्छ गरे यो हिन्दी सिरियल हेर्नेले पनि अहिले लोकदोहोरी हेर्ने भएका छन्।
दोहोरी सुन्नु हो।
पूर्वतिर दोहोरी सुन्थेनन्, अहिले पूर्वतिर जाँदा पनि हजुरले गर्दा त हामीले कति हेर्छौँ, अनि हजुरको टोलीलाई धन्यवाद छ, हामी त आजकल त पहिला पहिला सिरियल हेर्थ्यौँ, अहिले त दोहोरी नहेरिकन निन्द्रा लाउन्न।
अब तिज पनि नजिकिँदैछ, लगभग लगभग एक महिनाभित्रमा तिज आउँछ, सायद भदौको 21 होला। तिज कसरी मनाउने अथवा तिज चाहिँ के सोच्दै हुनुहुन्छ नि?
खै तिज त मैले भन्दा नि हाम्रो दिदी बहिनीहरूले मनाउने हो के रे।
तैपनि कार्यक्रमहरू त निकै हुन्छ नि तिजको बेला, सिजनेबल भयो।
पक्कै पनि सिजन छ र महिलाहरूको नपुगेको ठाउँमा ल कसलाई ल्याउने भन्दाखेरि श्याम राणाले ल्याउने भन्नुभएको छ।
के छ तिजका गीतहरू कति आयो श्याम सर अहिले?
तिजमा चाहिँ अहिले म चाहिँ ओमन जाँदैछु। ओमनमा चाहिँ यस्तै हाम्रै दिदी बहिनीहरूले, मेरो दिदीहरूले गर्नुभएको कार्यक्रममा म र मुना थापा, सानी मुना हुनुहुन्छ नि उहाँ पाल्पाको, उहाँ र म जाने क्रममा छौँ र नेपालमा चाहिँ अन्य कार्यक्रममा भइरहेको छु।
सानी डल्ले मुना।
र यो तिजको विषयमा भन्नुपर्दा चाहिँ विशेष गरी चाहिँ महिलाहरूले आफ्नो वेदना, आफ्नो अधिकारको विषयमा गाउने एउटा पर्व हो। र अहिले चाहिँ पुरुषहरूले पनि गाउनु भएको छ। त्यो पुरुषहरूले गाएको चाहिँ उहाँहरू महिलालाई सहयोग गरेको हो र त्यो महिलाहरूले पुरुषले गाए हाम्रो चाड खोसे भन्न परेन, हामीले सहयोग गरेकै छौँ, साथ दिएकै छौँ, त्यही हो।
जस्तो तिजको नेपाली महिलाहरूको महान पर्वको रूपमा तिजलाई लिइन्छ हैन, महिलाहरूको बढी डिमान्डै हुने गर्छ तिजमा। जस्तो भाउजूको चाहिँ के के डिमान्ड छ तपाईँलाई तिजमा, यो किन्दे ऊ किन्दे भनेर चाहिँ?
खै त्यस्तो डिमान्ड चाहिँ गरेको छैनन्। अनि ठिकै छ, उहाँ अहिले उपमेयर हुनुहुन्छ के अरे, अहिले चापाकोट नगरपालिकाको सबै होल जिम्मा उहाँलाई छ, त्यही भएर उहाँ जिम्मेवारीमै हुनुहुन्छ। र त्यस्तो
जस्तो अहिले होइन, पहिला पहिलादेखि श्रीमतीको डिमान्ड त केही हुन्थ्यो नि तिजमा?
उहाँले त्यो नयाँ साडी लाउन मन गर्थ्यो, अनि त्यसपछि मैले त्यो अनुसार यहाँबाट पठाइदिन्थेँ।
महँगोमा कतिसम्मको साडी किनिदिनु भएको छ नि श्रीमतीलाई?
धेरै होइन, मैले त्यही 12,000 जति किन्दैछु।
भनेको अरू त सताउनुहुन्न, यस्तो किन्दे उस्तो किन्दे भनेर, किनकि उहाँ आफै
सताउन पर्दैन। अहिले चाहिँ हाम्रो स्याङ्जा जिल्ला चापाकोटमा पनि बजार भइसकेको छ। सबै बच्चादेखि वृद्धासम्मको सामानहरू नुनदेखि सुनसम्म सबै पाइन्छ।
मतलब उहाँ अब आफै पनि एउटा जिम्मेवारी पदमा हुनुहुन्छ, त सँगै कमाइ नभएको भए पनि बुढालाई सताउने, तपाईँले भन्दा धेरै कमाउनुहुन्छ होला भाउजूले होइन?
मैले भन्दा धेरै कमाउनुहुन्छ, त्यही भएर म ढुक्क छु। बाबाहरूलाई पनि मैले पठाउन पर्दैन। बाबा पनि लाहुरे हुनुहुन्छ, बाबाले आमालाई पालिहाल्नुहुन्छ, दाइ लाहुरे भाउजूलाई पालिहाल्छ, बुढी उपमेयर छोरीलाई पालिहाल्छ। म बिन्दास पाराले कोही बात नहीं।
तपाईँले अब छोरो पाल्ने हो कि के थाहा?
खै छोरो पाल्नलाई अब सोच्न पर्छ र छोरो बनाउन नि पर्यो फेरि। त्यसो
समय छैन।
समय अलि त्यतातिर ध्यान दिने भ्याइए छैन। 40 कटेपछि रमाम्ला भनेको के अरे, खै 40 कटेपछि झ्याउ लाउला फेरि।
42 पुग्नु भयो भने होइन र तपाईँ भने?
म अहिले 35 कटेमा।
ए 35 वर्ष पुगिसक्नु भयो।
हजुर।
ओके, अब तिजका कुराकानी गर्दैछौँ। ठ्याक्कै तिज भन्ने बित्तिकै चाहिँ दिमागमा के आउँछ नि श्याम सर?
तिज भन्ने बित्तिकै अब दिदीहरूलाई लिन जाने, भान्जा भान्जी बोकेर आएको सम्झिन्छु।
ए त्यो पनि तपाईँको पालामा थियो होइन?
भान्जा भान्जीहरूलाई बोकेर काँधमा हालेर, दिदीको पाउर झोलामा बोकेर काँधमा भान्जा भान्जी बोकेर कहिले हाँस्दै कहिले रुँदै उकाली ओह्राली पसिना पुछ्दै पात बजाउँदै खुसी हुँदै त्यो बेलाको क्षण छुट्टै थियो। र अहिले चाहिँ फोन गरे पनि हुन्छ, ल मेरो उसमा दरखाना आउनु पर्यो है भनिदिए पनि हुन्छ। पहिला पहिला अब एउटा सानो त्यही सीमित त्यही दिनमा मात्रै खाइन्थ्यो भने अहिले चाहिँ एक महिना अगाडिदेखि नै खाइन्छ।
पार्टी हुन थाल्छ होइन?
र अब ठिकै छ, एउटा मान्ने हो। अहिले चाहिँ व्यस्तताको कारणले गर्दा त्यही दरखाने दिनमै नभ्याएको कारणले अन्य बेलामा त्यो एउटा सम्झना राखेको हो र जहिले भ्याइन्छ त्यहीले खाने हो, भोको कोही नबसौँ, दरखाम, त्यही हो।
के छ तिजमा दिदी बहिनीहरूलाई केही उपहार दिने सोच्दै हुनुहुन्छ कि?
स्पेसल उपहार त मेरो तर्फबाट त केही पनि छैन, तर दिदीहरूले पनि माग गर्नुभएको छैन र मेरो तर्फबाट सम्झना छ सबैलाई।
ओके, जस्तो पहिलाका तिज र अहिलेको तिज, मतलब तपाईँ बच्चा हुँदाखेरिको तिज अहिलेको तिजमा चाहिँ के कति भिन्नता फरक पाउनु भएको छ नि?
त्यही हो, पहिला पहिला दिदीहरूलाई लिन जानै पर्थ्यो होइन। दिदीहरूलाई लिन नगयो भने घरमा नआयो भने त समाचारले मात्र त पठाउन्न हामीले त भन्थे त्यहाँका के अरे सासू ससुराले होइन।
हजुर,
अनि के अरे त्यहाँ पठाउँथेनन्। अहिले चाहिँ फोन गरेर पनि पठाउँछन्। त्यस्तो
सानो सानोमा काँक्रा चोर्न जाने, त्यो तिजको बेलामा काँक्रा फल्ने सिजन, नास्पति फल्ने सिजन होइन?
तिजको बेलामा अहिले हामी साउने सङ्क्रान्तिदेखि नै हामीले रोदी लाउँथ्यौँ घर घरै। बिहान दिनभरि कोदो रोप्ने, कहिले कोदो गोड्ने होइन, कोदो गोडिदिएर अनि त्यसपछि मकै भाँचेर त्यो मकै मिलाउँदै गर्दाखेरि तिजको भाका गिदाउँदै बस्थ्यौँ।
कुन कुन गीतहरू, कस्ता कस्ता गीतहरू गाउनुहुन्थ्यो?
हाय भरा रानी चरी ऐसलुको गाजैमा, भरा रानी चरी ऐसेलुको गाजैमा, मलाई सम्झिन रौ आमा झम्के साझैमा, मलाई सम्झिन रौ आमा झम्के साझैमा। सम्झिन त सम्झ्यौ होला औँसी अनि पूर्णिमा, सम्झिन त सम्झ्यौ होला औँसी अनि पूर्णिमा, कुन दिनमा दियौ आमा बाँदर पूर्णिमा भन्थे। पहिला पहिला बाँदर नभयो भने त्यस्तो गीत गाउँथे। अहिले छ्याप छ्याप्तै छ्याप छ्याप्तै घर घरै बाँदर भएका छन्, गाउँ गाउँै बाँदर भएका छन्।
यस्ता गीत गाउँदैनन्।
अब त गाउँ बाँदरलाई कसरी पाखा लाउने भन्ने किसिमले गीत गाउनुपर्छ अब त।
अहिलेका गीतहरू चाहिँ कस्ता छन्? पहिला त यस्ता गीत गाउँदा रहेछन्।
अहिले चाहिँ यसो डिस्को जमाना आएको छ, त्यही भएर अलि नाच्ने खालको घचकघुचुक खालको आएको छ।
बिस्ताराले पोल्यो होला।
ठिक छ,
सिरानीले घोच्यो, बिस्ताराले पोल्यो।
के के आएको छ उनीहरू जानुन्, सुन्नुभयो होला तपाईँले पनि, मेरो काना नपरेको होला। ठिकै छ, पहिलाको भन्दा अहिले चाहिँ विकास हुँदै गएको छ।
विकृति कति बढेको छ नि श्याम सर पहिलाभन्दा अहिले?
अब विकृति केलाई भन्ने हो र? अब एउटा जनसङ्ख्या बढ्दै जाँदा कसैको अब कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि भने जस्तो आफआफ्नो बुद्धिले चल्ने हो। तपाईँको जस्तो सोच मेरो छैन, मेरो जस्तो तपाईँको छैन, तर सबैले समान सोच्न पर्छ, कसरी अगाडि बढ्ने समान।
जस्तो अहिलेका तिजका गीतहरू त धेरै विवादमा तान्ने छन् नि, अलिकति तिज जस्ता भएनन्, अलिकति अपाच्य भए, विकृति भित्रे भनेर विवादित बनेका छन् नि अहिलेका गीतहरू। निहाल्नु भयो होला तपाईँले अलिअलि त।
खै त्यो विषयमा अलि ऊ भएन, यो विषयमा बोल्दै बोल्दिनँ, किनभने मेरो आमाले भन्नुहुन्थ्यो, देखेथिस् देखेथिनँ, गाथिस् गाथिनँ, सुनेथिस् सुनेथिनँ भनेको जस्तो राम्रो अरू केही पनि छैन भन्थ्यो। मैले त सुनेको पनि छैन, देखेको पनि छैन, म त बोल्दिनँ।
युट्युबतिर हेर्नु भएको छैन?
हेर्नै भ्याएको छैन मैले त।
अलि बिस्ताराले पोल्यो भन्ने गीत अलिक विवादित बनाएको छ नि, तपाईँले सुन्नुभयो?
खुब यहाँ म यहाँ बिस्तारा बसेँ भने त्यसो भन्यो होला कि पोले छैन मलाई त,
तपाईँलाई पोलेको छैन अहिले? नढाँट्नुहोस् है श्याम सर, नढाँट्नुहोस्।
पोले छैन होला नि। आफ्नो गीत बनाउने शब्द सङ्कलन गर्नेले कसरी गरे, कुन उरे बुझे, अनि त्यसपछि शब्द सङ्कलकले कसरी गरे, त्यो डाइरेक्टरले कसरी ओपन गरिदिए, त्यसो हुन्छ कि
अनि तपाईँ त मौलिक गीत गाउने मान्छे, स्टेजमा जाँदा पनि मौलिक ड्रेस लाएर जाने मान्छे होइन? तपाईँ त जहिले पनि स्टेज कार्यक्रममा जाँदाखेरि नेपाली पोसाक, अझ मगरहरूको विशेष पोसाक, सांस्कृतिक पोसाक लाएर जानुहुन्छ। देश विदेश जाँदा पनि तपाईँका खोयादेखि लिएर खुर्पिटादेखि लिएर सबै सामान तपाईँले बोकेर जानुहुन्छ, एउटा संस्कृति झल्काउनु पर्छ भनेर हिँड्नुहुन्छ। तर यस्ता गीत सङ्गीत बिगार्ने गीतहरू आउँदाखेरि तपाईँ किन नबोल्ने भन्ने प्रश्न हो नि श्याम सर।
होइन। त्यो होइन, मैले नसुनेर होला, कुन कुन आएछ, के के आएछ, कसरी आएछ, कुन शब्दमा खण्डन गरौँ, कुन शब्दमा स्पष्टीकरण दिउँ त मैले, के छ त, केमा स्पष्टीकरण दिउँ भन्नुहोस्।
होइन, तपाईँले अहिलेका गीत सङ्गीतको बारेमा त तपाईँले आफ्नो धारणा राख्न पाउनुभयो नि। तपाईँहरू त मौलिकता जोगाउँदै हिँडेको मान्छे हो नि, मौलिकता बिगार्न खोजे अहिले।
हो त, त्यही भएर त के अरे के भन्छन् गरे, त्यो बजाउन नपाउने भनिया छन् अरे, त्यसो हो, त्यसो हो गरे, हो त्यसो हो।
त्यो त प्रतिबन्ध लगाइएका हो मिडियाबाट, लोक सञ्चारकर्मीले प्रतिबन्ध लगाएको छ।
लोक सञ्चारकर्मी छन्, त्यसलाई हेर्ने अध्ययन गर्ने पनि पाटा छन्।
तर श्याम सरको व्यक्तिगत धारणा त होला नि केही न केही यसमा।
हो, त्यसमा चाहिँ मेरो के भन्दा आफ्नो मौलिकपनलाई नहराम नघटाम होइन, विकृति नभित्र्याम, छाडापन नल्याम। हाम्रो यो सानो मुलुकमा धेरै संस्कृति छन्, त्यसलाई पनि हामीले अझै फुलाउँदै फलाउँदै विदेशसम्म, समुद्र पारीसम्म जहाँ जहाँ नेपाली बस्ती छन्, नेपालीले बास गरेका छन्, त्यहाँ त्यहाँसम्म राम्रो पवित्र, कानले सुन्दा पनि पवित्र हुने खालका गीत सङ्गीत निकालौँ, त्यही भन्छु। र हामी कलाकार परदेशमा जाँदा पनि त्यहाँका नेपालीहरूले यति माया गर्नुहुन्छ, लौ फल्ना कलाकार आउनुभयो, फल्नाले त देशै बोकेर आउनु भएको छ, उहाँको संस्कृति बोकेर आउनु भएको छ, थुम्का थुम्काको देवी देउराली बोकेर आउनु भएको छ भनेर कति माया गर्नुहुन्छ। त्यही माया हामीले पनि उहाँहरूलाई पनि दिन सकौँ, त्यही खालको संस्कृति झल्काउन सकौँ। यो तिज गीतको विषय भन्नै पर्दा मेन गरी महिलाहरूको अधिकारको विषयमा, उत्पीडनको विषयमा, छुवाछुतको विषयमा, कुनै घटनाको विषयमा गाउने पर्व हो होइन। अहिले चाहिँ एउटा मनोरञ्जनको लागि अब जस्तो पनि गाइदिने भएका छन्, त्यो चाहिँ राम्रो होइन।
परिवारसँग बसेर हेर्न मिल्दैन भन्छन् अहिले गीतहरू।
घटनाको विषयमा गाउने होइन। पहिला पहिला यही भाकामा हामीले के अरे आए पोखराको बजारैमा कमेरोले पोतेको, हेर हेर बाहुनले हलो जोतेको भन्थे। पहिला पहिला बाहुनले हलो जोत्ने चलन थिएन, पछि आएर जोत्दाखेरि खिसिटीहरू पार्ने, अनि त्यसपछि लौ अचम्मै भए भन्ने त्यसरी गएको थियो। त्यसपछि महिला अधिकारको कुराहरू आउँदै गरे होइन, नपढेका कुराहरू महिलालाई पनि पढाउन पर्छ, छोरीलाई पनि पढाउन पर्छ भन्ने किसिमको त्यही गीतबाट आयो। त्यसपछि अहिले हुँदै हुँदै अहिले सबैले सम्मान पढ्न पाए, लेख्न पाए, देख्न पाए, अहिले हुँदै गएको छ।
सुनाउनु त्यो गीत पनि,
र संस्कृतिलाई पनि नमासौँ र कुनै कुनै विकृति पनि नभित्राम, राम्रो चिजलाई राम्रो गर्दै जाम, नराम्रोलाई छोड्दै जाम, त्यसो भन्छु।
विकृति पनि नभित्र। अहिलेका गीतहरू त घर परिवारसँगै बसेर हेर्न मिल्दैन भन्छन् नि।
कुन गीत हो त्यस्तो
अहिले त बिस्ताराले पोलो काले के के बोलो बोलो बिहा अघि दिन्न रे,
होला नि त? अब यो पृथ्वीको तापक्रम बढ्दैछ, पोल्यो होला नि त।
बिहा अघि दिन्न रे, फेरि कस्ता गीत हुन् त ती श्याम सर?
तपाईँले त
बिहा अघि दिन्नमा लरी लरी लै रे,
ए कुन के के हो अब, नदिने हो होला, के के होला, होला छुन नदिने होला, चुप्पा नदिने होला, दोहोरो अर्थ आउने शब्द भए त्यही भएर होला।
अनि यस्ता गीतहरूले समाजमा कस्तो प्रभाव पर्ला भन्ने,
अब बिहे अघि दिन्न भनेको के दिन्न हो, छुन दिन्न हो कि चुप्पा दिन्न हो कि त्यहाँ नचलाइ भन्ने एउटा होला, केही अनुमति होला, विगति होला, त्यस्तै छ।
मायाको पोको चोखो छ रे।
तर यस्ता गीतले त हाम्रो मौलिकतालाई बिगार्यो नि, नाच्यो नि हाम्रो गीत सङ्गीतको धरातललाई।
यो चाहिँ रतौलीबाट ल्याएको हो होइन, यो शब्द चाहिँ रतौलीमा प्रयोग गर्ने हो। बिहा गीत दिन्न दिन्नभरिलै भन्थ्यो, त्यस्तो हो। त्यो रतौलीबाट ल्याएको शब्द हो। रतौली भनेको रातकी उत्ताउली रतौली। पहिला पहिला जन्ती सर्लक्कै उता दुलै लिन जान्थे र यता रातिमा नाच्थे। त्यसपछि वर्ष दिन कति भएको थियो आफ्नो मनको उमङ्ग देखाउन छर्न नपाएको हाम्रो दिदीबहिनी दाजु के अरे भाउजूहरूले त्यो रतौलीमा व्यक्त गर्ने शब्द हो। म त बिहा गीत दिन्नभरिलै भनेको। त्यसपछि तिजमा उ गरेका हुन्, प्रयोग गरेका हुन्, त्यो चाहिँ रतौली गीत हो।
जस्तो अहिले गायिका शान्ति श्री परियारको गीत पनि निकै विवाद बनिरहेछ। शान्ति श्री परियारले त माफी नै मागिसक्नु भएको छ सामाजिक सञ्जालमा एउटा विज्ञप्ति जारी गरेर होइन, बिस्तारै भन्ने गीत। यसमा चाहिँ तपाईँको केही छैन प्रतिक्रिया भने यस्तो अग्रज एउटा कलाकार भइसक्नुभयो, एउटा गीत सङ्गीत मौलिकता बचाउन तपाईँ हिँडिरहनु भएको एउटा कलाकार पो हुनुभयो तपाईँ।
उहाँले पनि अब शब्द उहाँले रचेर गरेको होइन, मैले त भनि त भ्याएँ नि। अब मैले यहाँभन्दा के भन्ने, त्यो गिदाको जम्माको होच यसो र के अरे हाँसियाले हान्ने कुरा भएन के अरे, नबिगारो नभत्का भन्ने हो मेरो धर्म। गर्छन् भने अब त्यो उसले पनि त शान्ति श्रीले पनि मैले यही गिदाउँछु भनेर उसले भाव बुझेर गरेको होइन। गिदाउँदै जाँदा उसले गिदाएर पेट पैसा बुझेर हिँड्यो, भिडियोमा त्यस्तो आयो, उसको पनि गल्ती छैन।
अनि भिडियो बनाउनु चाहिँ अलिक सतर्क हुनुपर्ने हो अब।
हो, भिडियो बनाउँदा पनि सतर्क हुनपर्छ र गीत बुझेर गीतको मर्म बुझेर गर्ने हो। उहाँ पहिले आएको थियो त्यो के भन्छ गरे हाम्रो प्रजापति पराजुली दाईको के अरे दाहिने खुट्टो भाँचियो के हो भन्दाखेरि दाहिने खुट्टो भाँचियो भनेछ गीतले, उहाँ हात बाँधेछ, दाहिने खुट्टो भाँचियो भनेछ, त्यो डाइरेक्टरको गल्ती हो त्यो।
अनि गीतको शब्द अनुसारको भाव भएन त्यो।
दाहिने खुट्टो पो भाँचेको देखाउनु पर्छ र गीतले दाहिने खुट्टो भाँचियो भनेछ, ऊ हात यसरी कापड बाँधेछ, त्यस्तो त्यस्तै भएको हो।
तपाईँले त मौलिकता बचाउनु पर्छ। तपाईँको त एउटा गीतै गाउनुहुन्छ जहिले पनि, सात समुद्र पारी चिनाउनु छ लोकदोरीको चिनारी के भनेर गाउनुहुन्छ नि तपाईँ, त्यो सुनाउनु अहिले।
गाउँछु गाउँछु, कति पालि सुनाउने हो हजुरलाई?
होइन त तपाईँ त अभियानमा हुनुहुन्छ, गीत सङ्गीत त नेपाली मौलिक गीत सङ्गीत त विश्वभरि चिनाउने भन्ने तपाईँको अभियान छ त अहिले त।
हो, पक्कै पनि हो र सुनिरहनु भएको छ, विश्वव्यापी भएको छु र पक्कै पनि मेरो गीत सबैले सुन्नु भएको छ। मैले गर्दा पहिला के भन्छ गरे यो हिन्दी सिरियल हेर्नेले पनि अहिले लोकदोहोरी हेर्ने भएका छन्।
दोहोरी सुन्नुहुन्छ हो।
पूर्वतिर दोहोरी सुन्थेनन्, अहिले पूर्वतिर जाँदा पनि हजुरले गर्दा त हामीले कति हेर्छौँ, अनि हजुरको टोलीलाई धन्यवाद छ, हामी त आजकल त पहिला पहिला सिरियल हेर्थ्यौँ, अहिले त दोहोरी नहेरिकन निन्द्रा लाउन्न भन्छन्। पूर्व पश्चिम उत्तर दक्षिण।